रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डीके ढुङ्गानज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
अब पृष्ठभूमि मैले बताएको छु, तपाईँहरू समेत अब सडकमा बस त ताती लगाएर घेरा लगाउन थाल्नु भएको देखियो काठमाडौँमा, यो किन गरिराख्नु भएको छ?
हो, यो त हामी आन्दोलनमा छौँ, हामीले शान्तिपूर्ण आन्दोलन गरिराखेका छौँ। आज बस र्याली देशैभरि छ।
हजुर
अब भोलि आन्दोलनका विभिन्न रूपहरू, चरणहरू हुन्छन्, यो साङ्केतिक हो। भोलि ती बसहरू अहिले रिङ रोडमा एक लयमा अनुशासित ढङ्गले हिँडिरहेका बसहरू चोक चोकमा तेर्सिन पनि सक्छन्, होइन?
हजुर
तपाईँको चाहिँ अवरुद्ध हुन सक्छ, बाटो अवरुद्ध हुन सक्छ। किनभने अब तपाईँको बौद्धिक ढङ्गले आफ्ना विचारहरू सम्प्रेषित गर्दै गर्दा, आफ्ना आवाजहरू उठाउँदै गर्दा त्यो आवाजलाई नसुनिने अथवा नजरअन्दाज गरिने परिस्थिति भयो भने जुन प्रकारले सुन्न र बुझ्न सकिन्छ त्यही प्रकारको चाहिँ नि प्रक्रिया हुन्छ।
हजुर।
त्यसै अनुरूपको अहिले चाहिँ हामीले साङ्केतिक हो, हामी आन्दोलन गरिरहेको छौँ।
अनि तपाईँहरूको आवाज भनेको चाहिँ के हो तपाईँहरूको आवाज?
होइन, हाम्रो प्रश्न छ त, हामीले त एकदमै अहिले हामीले सर्वत्र सबै ठाउँमा मिडियामा पब्लिकमा बोलिराखेकै छौँ। हाम्रा दुईवटा मूल मुद्दा छन्, मुद्दा 10वटा छन्, तर अहिले हामीले हाइलाइट गरेको अहिले हुनुपर्ने चाहिँ विषय के हो भने एउटा चाहिँ यो गैर नाफामूलक भन्न सकिन्न कम्पनीलाई, र अर्को चाहिँ नि पूर्ण छात्रवृत्ति दिन सकिँदैन, यति कुरा हो।
हजुर हजुर। पूर्ण छात्रवृत्ति भन्नाले कति सङ्ख्यामा भन्ने कुरा हो कि के हो यो? यो अलिकति क्लियर पार्नु त।
यो हामीले 10% छात्रवृत्ति हामीले दिइरहेका छौँ, त्यो पनि दिने कुरामा हामी सहमत छौँ।
होइन, 10% भनेको कुल फीको भन्ने हिसाबबाट कि कुल सङ्ख्याको भन्ने हिसाबबाट के हो यो? अलिकति कन्फ्युजन छ।
कुल सङ्ख्याको फीको त छात्रवृत्ति हुँदैन, कुल सङ्ख्याको 10% विद्यार्थीलाई छात्रवृत्ति दिने हो।
हजुर, त्यो भनेको 100 जना विद्यार्थी छन् भने 10 जनाले छात्रवृत्ति पाइरहेका छन्।
त्यसमा 1000 हो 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 हो।
अहिलेको व्यवस्थाले के भनौँ
अहिलेको व्यवस्थाले पनि त्यही भन्छ। अहिलेको व्यवस्थाले चाहिँ पूर्ण छात्रवृत्ति भन्यो कि
भनेको 100मा 10 जनालाई तपाईँहरूले निःशुल्क 1 रुपियाँ पनि नलिई पढाइराख्नु भएको थियो।
एक रुपियाँ पनि नलिई त पढाएका छैनौँ हामीले। हामीले भर्ना शुल्क र मासिक पढाइ शुल्क छुट दिया हो, होइन?
हजुर हजुर
अब हामीले चाहिँ नि मासिक पढाइ शुल्क, वार्षिक शुल्क र भर्ना शुल्क छुट गर्छौँ भनेर हामीले भनेका छौँ।
हजुर।
निःशुल्क त के पाइन्छ र हजुर? हावा त पाइँदैन निःशुल्क। कहीँ न कहीँ कसै न कसैले च्यारिटी गर्ने हो नि, कुनै न कुनै तरिकाले पैसा तिर्ने हो, चाहे त्यो राज्यले होला, त्यो कोही च्यारिटेबल अर्गनाइजेसनले होला, कहीँ न कहीँ कसै न कसैले नतिरिकन त फ्री त हुन्न नि त।
भनेको कुल हजुर,
त्यस कारणले निःशुल्कको विषय नै रङ भयो भन्न खोजेको हामी।
अहिले तपाईँहरूले दिइराखेको चाहिँ कस्तो हो त त्यो छात्रवृत्ति?
अहिले हामीले 10% विद्यार्थीलाई भर्ना शुल्क र मासिक पढाइ शुल्कमा छात्रवृत्ति दिएका छौँ।
भर्ना शुल्क र मासिक त्यो चाहिँ तिरेर छात्रवृत्ति दिइराख्नु भएको छ।
पढाइ शुल्क हो, त्यो हामीले विद्यार्थीलाई चाहिँ छुट गरेका छौँ, त्यो विद्यार्थीले तिर्नु पर्दैन। 10% विद्यार्थी त्यही कोटामा पढेका
अब त्यो भनेको 10% विद्यार्थीले अहिले तपाईँहरूले दिइराखेको छात्रवृत्ति चाहिँ भर्ना शुल्क र मासिक शुल्क तिर्नु पर्दैन, ट्युसन फी र भर्ना एडमिसन फी तिर्नु पर्दैन अहिले।
हो।
त्योदेखि बाहेक अरू तिर्नुपर्ने फी चाहिँ के हुन्छ?
अहिले अब हामीले अहिले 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 हामीले अब अझै थप गरेर एनुअल फी भनेर वार्षिक शुल्क जस्तो पुस्तकालय होला, त्यहाँ तपाईँको खेलकुदका होला, अरू पनि विषयहरू हुन्छन्, त्यसका त्यो फी पनि वार्षिक शुल्कको रूपमा जुन विद्यालयले लिन्छ त्यो पनि छुट गरेर भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क छुट गर्छौँ भनेर हामीले भनिरहेका छौँ।
हजुर हजुर।
तर अहिले आएको विधेयकले के भन्छ भने तिमीले किताब देऊ, कापी देऊ, खानाको छ भने खानाको व्यवस्था गर, गाडी छ भने गाडीको व्यवस्था गर, स्टेसनरी किनेर देऊ, विद्यार्थीलाई लाग्ने सबै खालका देऊ, तिमी चाहिँ नि आमा बाउ नि बन भनेको छ, त्यो हामी भन्न सक्दैनौँ।
ए हजुर। ए कन्फ्युजन चाहिँ यो हो खास चाहिँ उसलाई चाहिने स्टेसनरीको सामग्रीदेखि लिएर खानपानको चाहिँ तपाईँहरू भनिराख्नु भएको छ अभिभावकले व्यवस्था गर, हामी स्कुलको तर्फबाट पढाइदिने कामको फी, ट्युसन फी लिन्नौँ, एडमिसन फी लिन्नौँ, एनुअल फी लिन्नौँ, यो बाहेक चाहिँ स्कुलको तर्फबाट लिने सेवामूलक फी लिन्नौँ।
हो, सबै कम्प्लिटली भनेको एउटा विद्यार्थी हो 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 हो।
सेवा त्यो टेन्जिबल होइन, नन टेन्जिबलको चाहिँ।
अझ यसलाई अझ सरल भाषामा भन्दा हामीले विद्यालयमा सिर्जना हुने सेवा बापतको शुल्क लिँदैनौँ।
हजुर हजुर
त्योभन्दा बाहिर जुन हामीले किनेर ल्याउनुपर्छ, पाठ्यपुस्तक किन्नु पर्यो, स्टेसनरी किन्नु पर्यो, जुत्ता मोजा किन्नु पर्यो, लत्ता कपडा किन्नु पर्यो, होइन?
हजुर हजुर
अब गाडीको हो भने गाडी त भाडामा सबै गाडी स्कुलका पनि हुँदैन, स्कुलका भए पनि त्यसको कस्ट छ, त्यो पनि दिनदिनै अपरेसनमा कस्ट आउने भएको हुनाले त्यो पनि हामी गर्न सक्दैनौँ।
हजुर हजुर।
त्यसमा चाहिँ नि अभिभावकले बियर गर्नुपर्छ भनेर हामीले भनेको हो।
ए सरकारले चाहिँ तिमीले 10% छात्रवृत्ति देऊ तर पूर्ण छात्रवृत्ति त्यो 100% देऊ भनौँ, तपाईँहरूले 10% हामी 100% दिन्नौँ, अहिलेकै मोडालिटी अन्तर्गत चाहिँ दिन सक्छौँ भन्नुभयो नि त।
यस हो, यसको पछाडिको अर्को लजिक पनि छ। यसको पछाडिको अर्को विषय के हो भने राज्यले अहिले के दिइरहेको छ भन्ने कुरा पनि हो नि त।
हजुर
राज्यले अहिले सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई दिइरहेको सुविधा के हो भन्ने कुरा पनि भयो।
हजुर।
त्योसँग जोडिएर हामीले त हेर्न पर्यो नि, राज्यले छात्रवृत्तिमा पढेका विद्यार्थीहरू अथवा अहिले पब्लिक स्कुलमा पढिरहेका विद्यार्थीले प्राप्त गरेको सुविधा, त्यो सुविधाभन्दा माथि बढेर त एउटा प्राइभेट अर्गनाइजेसन जसले चाहिँ नि अभिभावकसँग शुल्क लिएर आफ्नो चाहिँ नि संस्था रन गर्छ अथवा त्यसको सर्भाइभलको मेन लाइफ लाइन नै उसको फी हो।
हजुर।
अब त्यो चाहिँ नि तपाईँको चाहिँ नि नलिकन अथवा त्योभन्दा बाहिर गएर गर्न सक्दैन भन्ने हाम्रो कुरा हो, होइन?
ए, तर अब तपाईँहरू त ट्रस्टमा जानुपर्ने संवैधानिक व्यवस्था छ नि त फेरि, होइन?
होइन, ट्रस्टमा जान पर्ने कुरा त छैन, तर अब गैर नाफामूलक बनाउने भन्ने हिसाबले चाहिँ विषय आएको छ है।
त्यसको मोडालिटी त लगभग त्यही ट्रस्ट जस्तै हो।
अब मोटामोटी भविष्यमा त्यही बनाउन खोजेको हो, फ्री अफ कस्ट, तपाईँको बिना चाहिँ नि बिना मुआब्जा बिस्तारै बिस्तारै 10-20 वर्षमा त्यसलाई चाहिँ नि सार्वजनिकीकरण गर्ने भन्ने मोडल हो त्यो।
अर्थात् जलविद्युत कम्पनीहरू जसरी 20 वर्षपछि स्वत सरकारी हुन्छ, सार्वजनिक हुन्छ, त्यस्तै मोडालिटीमा तपाईँहरूको निजी विद्यालयहरू पनि जाने मोडालिटी अन्तर्गत पाइला चालेको देखियो।
हो। होइन, जलविद्युत कम्पनी निर्माण गर्दा त जलविद्युत कम्पनीहरूलाई त 30 वर्षमा सरकारले राज्यले लिने भएको हुनाले कतिपय कुराहरू छोड्छ, राज्यले चाहिँ नि उसको सेवा किन्छ होइन, उत्पादन गरेपछि उसको उत्पादन किन्छ नि त, उसलाई त बजारविहीन गर्दैन।
हजुर। हजुर
हामी त अहिले भोलि मानौँ मैले एउटा विद्यालय चाहिँ राम्रोसँग मैले म्यानेजमेन्ट गर्न सकिनँ, मैले राम्रो मार्केटिङ गर्न सकिनँ, मैले राम्रोसँग विद्यार्थी इनरोल गर्न सकिनँ भने त त्यो त 2 वर्ष पछाडि त विद्यालय त कक्षा कोठा मात्रै भएर त विद्यालय चल्दैन नि त, खाली हुन्छ भनेपछि त्यो उत्पादन त्योभन्दा पनि जटिल भयो क्या हाम्रो।
हजुर हजुर।
त्यहाँ त त्यो सेक्युरिटी भयो, त्यो त जलविद्युत सेक्युरिटी
अनि सरकारले चाहिँ के भनिरहेछ त तपाईँहरूले यो आन्दोलन पनि गरेर?
होइन। गभर्मेन्टसँग हामीले कुरा गऱ्यौँ, गभर्मेन्टको कुराहरू गभर्मेन्ट पक्षबाट सकारात्मकै छ।
हजुर
अब यो मिनी पार्लियामेन्ट भनौँ न, अब शिक्षा समिति उपसमिति हुँदै अहिले चाहिँ अब पार्लियामेन्टमा हाउसमा चाहिँ टेबल भएको छ।
हजुर
अब त्यहाँ चाहिँ नि हामीले अब सम्माननीय सभामुखज्यूसँग, सम्माननीय राष्ट्रसभा अध्यक्षज्यूसँग लगायत शीर्ष नेतृत्वहरूसँग हामीले भेटघाट गरेर कुराकानी गरेका छौँ।
हजुर
उहाँहरूले चाहिँ नि यो विषय चाहिँ अलिकति गम्भीरतापूर्वकै लिनुभएको छ।
हजुर।
त्यसो भएको हुनाले हामी के आशा गर्छौँ भने यसको निकास चाहिँ सकारात्मक ढङ्गले आउँछ।
तर यो चाहिँ सार्वभौम संसदको क्षेत्राधिकारमा तपाईँहरूले दबाब दिएको वा हस्तक्षेप गर्न खोजेको भएन फेरि?
त्यस्तो हुँदैन। यो त अब यो लोकतन्त्र हो भने यो के पोलिटिक्स गर्ने मान्छे अथवा चाहिँ नि यो निजी क्षेत्रभन्दा बाहेकको मात्रै देश हो, बाहेकको मात्रै संसद हो, बाहेकको मात्रै कुरा सुन्ने हो र? संविधान चाहिँ हामीलाई होइन अरूलाई मात्रै हो र?
होइन, तर जसरी कानुन बनाउने सर्वाधिकार संसदमा छ, त्यो संसदलाई तिमी कानुन यस्तो बनाऊ, यही हुनैपर्छ नत्र भनेर एक हिसाबले वार्न, यो त धम्क्याएको जस्तो भयो नि फेरि, होइन?
हामीले चलाएका संस्थाहरू चाहिँ तपाईँको हो होइन, त्यो त भन्दैन नि त। अनि यो संविधानै त्यसरी बन्या हो त, यो संविधानै त्यसरी बन्या हो त। तपाईँले हिजो चाहिँ तपाईँको पब्लिकका भोइस सुनिएनन् भनेर राणा इजम पालियो, पञ्चायत गयो, बहुदलले पुगेन, गणतन्त्र आयो। हिजो एउटा कालखण्डमा चाहिँ नि तिमीले जनताका हक अधिकारलाई चाहिँ स्थापित गर्न सकेनौ, बोल्नेलाई चाहिँ नि तिमीले बोल्न नसक्नेको आवाजलाई तिमीले चाहिँ नि बाहिर ल्याउन सकेनौ भनेर माओवादीले चाहिँ नि जनयुद्ध गरे, यो सारा कुरा छ नि त। अनि हामी प्राइभेट भने चाहिँ एकदमै कस्तो भाष्य निर्माण गरिएको छ भूपालजी भने, प्राइभेट कम्पनी, प्राइभेट सञ्चालक, प्राइभेट लगानी, नेपालको प्राइभेट इन्भेस्टमेन्ट जसले पुँजी निर्माण गरिरहेछ त्यो चाहिँ अराष्ट्रिय तत्त्व हो र भने त्यसले बोल्छ नि भोलि त होइन, भोलि बोल्छ त्यसले, संसदलाई दबाब दिन्छ, मन्त्री प्रधानमन्त्रीलाई दबाब दिन्छ, आन्दोलन गर्छ, भएन भने भोलि त्यो चाहिँ चुनाव लडेर माननीय भएर जान्छ, त्यसलाई त छुट छ त, त्यो त अब गर्न सक्छ नि।
त्यो त कसले भनेको छ र? अनि यहाँ तपाईँहरूले जे माग उठाइराख्नु भएको छ र तपाईँहरूमाथि लाग्ने लालछनाको केही कुरा गरौँ न, जस्तो अब फी कुम्ल्याएर लिने, शिक्षकलाई श्रम शोषण गर्ने अनि नाफाखोरी हो तपाईँहरू भनेर तपाईँहरूमाथि प्रश्न उठ्ने गर्छन्, होइन?
गरौँ।
बेला बेलामा कतिपय विद्यार्थी सङ्गठनले पनि त्यही भन्छन्, कतिपय क्रान्तिकारी भन्ने नेताहरू पनि त्यही भनेर तपाईँहरूलाई तारो गरिराखेको देखिन्छ। यस पछाडिको यथार्थ र भ्रम चाहिँ के हो त?
यो सबै भ्रम हो। म तपाईँलाई के भन्छु भने आजको विश्व खुल्ला छ। तपाईँले गरिरहेको गतिविधि अहिले मैले यहाँ बसेर मेरो डिभाइसबाट तपाईँ कहाँ के गर्दै हुनुहुन्छ र तपाईँ को हो भन्ने कुरा म पत्ता लगाउन सक्छु। समग्रतामा एउटा तपाईँको दुईटा गल्ती कमी कमजोरीहरूलाई तपाईँको जोडेर चाहिँ नि समग्र सेक्टरलाई चाहिँ नि बदनाम गर्ने कोसिस भएको छ। खास गरी तपाईँ हेर्नुहुन्छ भने नेपालमा त निरन्तर निजी क्षेत्रप्रति यो एजुकेसन मात्रै होइन, तपाईँ उद्योग धन्दा कल कारखाना कुनै पनि बिजनेस निजी क्षेत्रप्रति यति नै धेरै चाहिँ दबाब छ। हेर्नु न, त्यहाँ त तपाईँले त राम्रोसँग स्टडी गर्न सक्नुहुन्छ नि। त्यस कारण कुरा के हो भने कतिपय आरोपहरूमा चाहिँ कतिपय इन्स्टिट्युसनबाट बदमासी भयो होला, कमजोरी भयो होला, गल्ती भयो होला, तर यो सेक्टरले के उद्देश्यका लागि काम गरिरहेछ भन्ने कुरा इम्पोर्टेन्ट हो। नाफाखोरी भन्ने, अब मुनाफा नबनाइकन त्यो संस्थाको समृद्धि कसरी हुन्छ? एउटा तपाईँको राष्ट्र ब्याङ्कले चाहिँ प्रत्येक वर्ष आर्थिक चाहिँ त्यसको चाहिँ इन्फ्लेसनदेखि लिएर
अनि तपाईँहरूले हात हालेको क्षेत्र आफैमा यो विरोधाभासपूर्ण छ, यो सेवा र व्यापार बीचको विरोधाभासमा रुमलिएको छ।
अनि होइन, यो त सेवै हो त, सेवामा पैसा लाग्दैन भन्ने कहाँ छ र संसारभरि? मलाई बताउनु त एउटा सेवामा पैसा नलाग्ने मलाई एउटा मात्रै इक्जाम्पल दिनु न ल।
अनि
त्यस कारणले यो त मूलक भनेकै हामीले हो
सेवामूलक यो चाहिँ तपाईँको व्यापारमा परिणत भयो भन्ने हो कि?
सेवामूलक व्यवसाय।
हजुर
सुन्नु है, सेवामूलक व्यवसाय, सेवामूलक व्यवसाय हुँदै गर्दाखेरि कस्ट कि कस्ट प्लस भन्ने हो नि त, होइन र?
हजुर हजुर।
एउटा कस्ट भयो, मेरो उत्पादनको लागत जति हो त्यतिमै सेवा दिने। अर्को कस्ट प्लस गर्ने भयो, कस्ट प्लसको पनि कति प्रतिशत होला, 2%, 5%, 10%। तपाईँले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनको मूल अंश हेर्न भ्याउनु कि भ्याउनु भएन, त्यहाँ पनि त्यो उच्च शिक्षा आयोगले चाहिँ प्रतिवेदनमा पनि 20% मुनाफा लिन देऊ भनेको छ क्या।
ओहो, अब अहिले त तपाईँको 20%को व्यवस्था पनि हटेको छ अहिले पछिल्लो विधेयकबाट, त्यो त 20%को।
हामीले अहिले कुन चाहिँ विद्यालयले 20% मुनाफा कमाएको छ? नै भूपालजी, तपाईँलाई म एउटा कुरा के भन्छु भने कुन चाहिँ इन्स्टिट्युसनले 20% मुनाफा गरेको छ भने क्या, कुनैले त गरेकै छैन।
हजुर, तर तपाईँको कस्ट अफ प्रोडक्ट हो, तपाईँको प्रोडक्टको कस्ट यति हो, एक्चुअल प्रोडक्टको कस्ट यति हो भन्ने कुराको मानक के हुन् भन्ने त प्रश्न छ नि सँगसँगै।
गरेको छ भने त त्यो त होइन, त्यो त आउँछ नि त, श्रेणी बनाएको छ नि त, 5वटा विद्यालयको श्रेणी छ। अहिलेको वर्तमान कानुन होइन 2028 को ऐन संशोधन हुँदै गर्दा आजका मितिमा त्यही ऐन अन्तर्गत चलेको छ र त्यहाँ चाहिँ जम्मा 5 प्रकारका स्कुलहरू छन्। विशिष्ट श्रेणी क ख ग घ, घ श्रेणीको विद्यालयको कस्ट अफ प्रोडक्सन र त्यसको चाहिँ रेगुलेसन अपरेसन कस्ट र विशिष्ट श्रेणीको त फरक पर्छ नि।
अनि कहरूको पनि त्यहाँ त रेन्ज फरक छ, फेरि फिक्स छैन नि।
त्यसो भएको हुनाले होइन, सबैको फरक पर्छ भने कस्ट त
त्यही त प्रश्न हो त मेरो तपाईँलाई।
नै, त्यो त कस्ट त फरक पर्छ त सर। तपाईँले कुरा के बुझ्नु पर्यो भने कुनै पनि वस्तु वा सेवाको मूल्य उसले दिने सुविधाका आधारमा तय हुने हो नि त। उसले के लेभलको सुविधा दिएको छ, कुन स्तरको कक्षा कोठा दियो, कस्तो किसिमको शिक्षक राख्यो, कत्रो खेल मैदान राख्यो, कत्रो पुस्तकालय राख्यो, विद्यार्थीलाई कुन कुन चाहिँ सिप विकासका चाहिँ कार्यक्रमहरू दियो भन्ने कुराले त्यसलाई त डेफिनेटली फरक पार्छ नि।
आजको तपाईँहरूको बस गुणस्तरको कि कस्टको त त्यसो भए?
होइन, हामी त गुणस्तरकै हो। हामी त तपाईँले के बुझ्नु पर्यो भने हामी गुणस्तरको लडाइँमा छौँ निरन्तर। निजी क्षेत्रलाई झिकेर एकचोटि नेपालको गुणस्तर हेर्नु।
तर तपाईँले गुणस्तरको लडाइँ भन्नुहुन्छ, गुणस्तरको लडाइँको विषयमा आजसम्म आन्दोलन भएको थाहा छैन, घुमिफिरी तपाईँको यो कस्टकै विषयमा आन्दोलनहरू भइरहेछन्।
मलाई एउटा कुरा बताइदिनु न, मलाई एउटा पब्लिक इन्ट्रेस्टमा काम गर्ने आम मान्छेहरू, म चुनौती र मसँग बहस गर्नका लागि म चाहिँ यहीँबाट चुनौती दिन चाहन्छु, कस कसले पब्लिक इन्स्टिट्युसन्सहरू राम्रो बनाऊ भनेर बहस गर्नुभएको छ? कुन चाहिँ बहस चाहिँ पब्लिक इन्स्टिट्युसन राम्रो बनाउने भनेर बहस छेडिएको छ? यहाँ त जहिले पनि स्कुल चाहिँ प्राइभेट स्कुलको फी, प्राइभेट स्कुल महँगा भए प्राइभेट स्कुललाई चाहिँ निषेध गर्नुपर्छ भन्ने बहसै छैन। भनेको मतलब के भने पब्लिक इन्ट्रेस्टमा होइन कि प्राइभेटलाई चाहिँ कुनै न कुनै ढङ्गले ढुङ्गामुढा गरेर अथवा तिनलाई गाली गलोज गरेर म आफ्नो चाहिँ राजनीतिको चाहिँ नि कद उच्चो बनाउँछु भन्ने ढङ्गले चाहिँ नि अगाडि बढेर, अथवा म चाहिँ सोसियलिस्ट हुन्छु, म चाहिँ एक्टिभिस्ट हुन्छु, म चाहिँ पपुलर हुन्छु भन्ने हिसाबले हिँडेर त सल्युसन होइन नि।
अनि क्वालिटीको मानक जहिले पनि इन्भेस्टमेन्ट हुन्छ, कस्टमै हो यो यसको रिलेसन।
एक्ज्याक्टली कस्टमै हो। तपाईँले अहिले म तपाईँलाई चाहिँ नि काठमाडौँ त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय लगायत र अरू पछि रिजनल खुलेका विश्वविद्यालयको बिचमा कम्पेयर गर्नुहोस्, जसले अलिकति क्वालिटी डेलिभर गर्न खोजेको छ त्यसको कस्ट डेफिनेटली महँगो।
त्यसो भए तपाईँले एउटा चिजको त जवाफ दिनु नि त, क्वालिटीको मानक लगानी हो भने सरकारको कुल बजेट शिक्षा क्षेत्रमा जसरी छुटिन्छ र एउटा विद्यार्थी बापत सरकारले गरेको लगानी जो छ त्यो र निजी विद्यालयको तपाईँले भनेको चारवटा श्रेणीमध्ये कुनै एउटा श्रेणीको विद्यालयमा एउटा अभिभावकले गरेको लगानी, यो दुईटा सुन्नुहोस् है, यो दुईटा छुट्यायो भने सरकारले गभर्मेन्ट स्कुलको एउटा विद्यार्थीका लागि गरेको लगानी बढिरहेछ।
हजुर, तपाईँलाई म एकदम गजब गजब राम्रो।
अनि तपाईँ भन्दै हुनुहुन्छ यसको मानक गुणस्तर हो भन्ने, के अरे पैसा भन्नुहुन्छ, अनि त्यो त मिलेन नि, यसलाई पुष्टि कसरी गरिदिनुहुन्छ?
अहिले गभर्मेन्टले चाहिँ नि गभर्मेन्टले एउटा विद्यार्थीमा गरेको होइन हो, त्यहाँ व्यवस्था होइन। सुन्नुहोस्, व्यवस्थापन छ। हामीले के हो भने तपाईँको अकाउन्टेबिलिटी छ, जवाफदेहिता भन्छ नि। मैले जवाफदेहिता वहन गरिनँ भने भोलि बिहान म कहाँ प्यारेन्ट्सले छोडेर अर्को स्कुल जाने हो क्या। त्यसो भएको हुनाले म जवाफदेही छु। मैले अभिभावकले भनेका प्रत्येक कुराहरूलाई ध्यान दिन्छु, मेरा कक्षा कोठामा भइरहेको गतिविधि हेर्छु, मेरो विद्यार्थीको प्रोग्रेस छ कि छैन मैले हेर्छु, किनभने मैले त सर्भिस सेल गरिराखेको छु। यो म त प्राइभेट सेक्टर हो। मैले सर्भिसमा मैले चाहिँ राम्रो ढङ्गले जस्टिफाई गर्न सकिनँ, मैले सर्भिसको मैले दिएको सर्भिसलाई मैले प्रुभ गर्न सकिनँ भने त मलाई यहाँ मसँग जोडिएका मेरा उपभोक्ताहरू जसले मेरो सेवा उपभोग गर्नु भएको छ उहाँहरू त बस्नुहुन्न यहाँ त। त्यसो भएको हुनाले हाम्रो जवाफदेहिता, व्यवस्थापकीय क्षमता, होइन, अब तपाईँको चाहिँ नि हुन सक्ने सम्भावित आउन सक्ने परिवर्तनहरूलाई आकलन गर्ने, इनोभेसनका पार्टहरूमा काम गर्ने भएको कारणले गर्दाखेरि लगानीका साथसाथ यी सबै विषयहरू फ्याक्टरहरूलाई जोडेर हामीले राम्रो गरिराखेका छौँ। तपाईँलाई म भन्छु नि, पब्लिक स्कुलमा अलिकति चाहिँ नि फाइनेन्सियल एड पाएको, अलिकति इन्टरनल रिसोर्स जोडेको, अलिकति राम्रो म्यानेजमेन्ट गरेका पब्लिक स्कुलहरू पनि त गजब राम्रो छन् त, प्राइभेटभन्दा राम्रो छन् त।
होइन त्यो छ, तर म तपाईँलाई डेटा भनिदिन्छु नि, एउटा विद्यार्थीका लागि सरकारले छुट्याएको 16 देखि 17 अर्ब रुपियाँ, 15 देखि 16 अर्ब रुपियाँको जो मन्त्रालय मार्फतको बजेट छ र त्यसमा पर स्टुडेन्ट हुने खर्चको एभरेज हिसाब करिब करिब 5,000 छ एउटा विद्यार्थीका लागि सरकारले गरेको लगानी
होइन, दुई सरकारले छ। हाम्रो तपाईँको ग श्रेणीको विद्यालयको भनेको वार्षिक एउटा विद्यालय विद्यार्थी बराबर 3000 पनि ल्याएको छैन, 32,500 छ।
छैन। अब त्यसको र त्यसको तपाईँले गरेको अघि तर्कमा आएको कि म इन्भेस्टमेन्ट क्वालिटीको मानक हो भने त्यो तपाईँले भनेको ग श्रेणीको विद्यार्थी नै अब्बल छ यताको त्यति लगानी गरेको विद्यार्थी भन्दा, मानक त पैसा सबै भएन नि त।
हजुर, हो
त्यसकारण म तपाईँलाई यो सोध्दैछु,
हो हो, होइन होइन, यसो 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 म त तपाईँलाई फेरि बुझाउँछु। लगानी यस मानेमा हो कि
किनकि सरकारले त खाजा, पोसाक, पुस्तक, शिक्षकको तलबको लगानीको तपाईँको त्यहाँनिरको तपाईँ
सरकारको पनि इनफ लगानी छैन। मैले यसरी फेरि अनअथेन्टिक कुरा बोल्नु हुँदैन। सरकारको 2 खर्ब 19 अर्ब चान्चुनको शिक्षाको लगानी छ, त्यसको 70% लगानी चाहिँ नि शिक्षकको तलबमा जान्छ र तपाईँको चाहिँ नि बाँकी चाहिँ डेभलपमेन्टमा हो। त्यहाँ कर्मचारीहरूको तलब सलब यताउता गर्दा विद्यालयको विकासका लागि पुँजी नै छैन। सरकारले गरेको लगानी अपर्याप्त छ। त्यस कारणले चाहिँ नि कतिपय विद्यालयले, कतिपयले होइन, प्रायः सबै विद्यालयले नै अभिभावकसँग सहयोग शुल्क भनेर करिब 1500 देखि 7,000 सम्म वर्षको चाहिँ उठाएर इन्टरनल म्यानेजमेन्ट गरेको अवस्था पनि छ होइन। लगानीको अभाव चाहिँ नि सामुदायिक विद्यालयमा नभएको होइन, त्यहाँ लगानीको अभावै छ। कतिपय राम्रो लगानी भएका विद्यालयहरूको गुणस्तर त्यहाँ पनि राम्रो छ। तर हामीले चाहिँ कम शुल्कमा बेटर किन गरिरहेका छौँ भने हामी प्राइभेटली चाहिँ नि काम गर्ने मान्छेहरू जहिले पनि के हेर्छौँ भने हाम्रो डेलिभरी चाहिँ कन्ज्युमरहरूबाट, उपभोक्ताबाट कति स्वीकार्य भयो भएन भन्ने कुरालाई हामी ध्यानपूर्वक हेर्छौँ। त्यो कुरा चाहिँ नि इम्पोर्टेन्ट छ।
होइन, तर शिक्षकलाई गर्ने सरकारको लगानीको श्रेणी अनुसारको लगानी र प्राइभेट सेक्टरमा त्यो पनि त विद्यार्थीका लागि भएको लगानी हो नि अप्रत्यक्ष।
हो नि, त्यो त हो, डेफिनेटली
शिक्षकको लगानीदेखि लिएर खाजाको खर्चदेखि लिएर पोसाक र पुस्तकसम्मको खर्चलाई तपाईँ एउटा विद्यार्थीको खर्चमा जोड्नुहोस् त करिब करिब 5,000 पुग्छ।
हो। हो, पुग्छ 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 त्यो त।
अनि तपाईँ सरकारी विद्यालयको शिक्षकको श्रेणी अनुसारको तलब त निजीले पक्का पनि दिएको छैन, फेरि छँदै नै छैन, पक्का होइन छँदै छैन।
अब यस्तो छ, शिक्षकलाई प्राइभेट स्कुल्सहरूले अब हुन त सरकारी विद्यालयमा पनि त्यहाँ 17 थरीका शिक्षकहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि ठ्याक्कै हामीले बाहिरबाट बुझे जस्तो तलब भत्ता चाहिँ छैन।
हजुर
तथापि एउटा तहमा चाहिँ नि उहाँहरूले प्राप्त गर्नु भएको छ। कतिपय सवालमा तपाईँले उठाएको प्रश्नमा सबै निजी विद्यालयहरू चाहिँ त्यही ढङ्गले चाहिँ तलब भत्ता दिएका छन् त भन्दा त्यो तपाईँले भनेको ठाउँमा सबैले दिएका छैन होइन। त्यसैले हामीले अहिले संस्थागत विकासका लागि चाहिँ नि काम गर्ने हो भनेर हामी काम गरिरहेछौँ होइन।
हजुर।
त्यो भएको हुनाले चाहिँ बिस्तारै चाहिँ हामी एउटा अहिले सामाजिक सुरक्षा कोष लगायतका विषयमा पनि अब हामी अगाडि बढ्नुपर्छ भनेर गरिरहेछौँ नि त।
तर अब तपाईँहरू प्रश्न यो हो कि गुणस्तर सबै पैसा मात्रै होइन भन्ने कुराको मैले तर्कका लागि यी तथ्य दिएको होइन। मानक चाहिँ गुणस्तरको मानक अरू चिजबाट बनाउन सकिन्छ कि, जस्तो जवाफदेहिताको कुरा भन्नुभयो तपाईँले होइन, धेरै चिज उत्तरदायित्व र जवाफदेहिताको व्यवस्थापकीय पाटोको कुरा।
हजुर हजुर, व्यवस्थापकीय कुरा होइन, सबै लगानी मात्रै सबै चाहिँ के भन्छ इन्भेस्टमेन्टको पार्टबाट मात्रै हुन्छ भन्ने चाहिँ होइन। तर कुरा के हो भने फन्डामेन्टल हुन्छ नि, एउटा बेसिक र आवश्यकीय कुरा त चाहियो नि त। भवन चाहिएला, फर्निचर चाहिएला, ल्याब लाइब्रेरी चाहिएला, त्यसको अपरेसनको कस्ट आउला होइन।
अनि हजुर
त्यो बाहेक चाहिँ नि तपाईँको प्रत्येक वर्ष चाहिँ नि एकदमै ठुलो धनराशि चाहिन्छ भन्ने कुनै कुरा होइन। तर एउटा त्यसलाई रेगुलेट गर्नको लागि अब राष्ट्र ब्याङ्कले इन्फ्लेसनको चाहिँ तपाईँको रेटहरू चाहिँ निकालिराखेका हुन्छ होइन, मुद्रास्फीति कति भयो त्यसको आधारमा शुल्कहरू चाहिँ नि त्यही अनुसारले चाहिँ वृद्धि हुने भयो होइन, बजार भाउ त्यही अनुसारले वृद्धि हुने भयो।
हजुर।
त्यसलाई चाहिँ नि हामीले समायोजन गर्दै त्यो विषयसँग जोडेर चाहिँ नि हेर्ने हो भने र एउटा ढङ्गले चाहिँ नि त्यहाँ एप्लिकेबल हुने कतिपय कस्टहरूलाई हामीले कम गर्ने हो भने निजी विद्यालयहरू पनि अझै कस्ट कम भएर पनि जान सक्ने सम्भावना छ।
अब तपाईँलाई मेरा दुईवटा मात्रै सवाल, जस्तो अब यो तपाईँहरूले राखेका माग 8-10 वटामा पुनः छात्रवृत्तिको सवाल आइगयो, पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा यो उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने।
उदाहरण त
यो त पैसा अभिभावकले तिरेको छ, स्कुलमै त पैसा बुझाएको छ, त्यहीँबाट उपलब्ध गराइरहेको छ नि अहिलेसम्म। यसमा के गाह्रो भयो तपाईँहरूलाई?
अहिले त्यो पोसाक पुस्तक उपलब्ध गराउने अवस्था मतलब अहिले गराइरहेको अभ्यासमा छैन। त्यो अलिक 7-8 वर्ष 10 वर्ष अगाडि थियो, त्यो अहिले चाहिँ स्कुलबाट छैन।
ए, तपाईँ ग्यारेन्टी गर्नुहुन्छ म यो गरिरहेको छु, तपाईँले फेरि यसो भन्नुहुन्छ?
नै यसो छ। अब सुन्नु न, कुनै विद्यालयले एउटा मैले भने त म त पोलिसीमा बोल्ने, मैले चाहिँ एउटा अर्गनाइजेसनको एउटा एज अ लिडर बोल्ने हो।
होइन, तपाईँले सर्वथा खारेज गरिदिनु भयो कि प्रथम दृष्टिमै खारेज भन्छ नि?
होइन, प्रथम दृष्टिमा खारेज होइन, कुनै विद्यालयले गर्यो होला, कुनै चाहिँ नि विद्यालयले अमुक विद्यालयले गर्यो होला।
हजुर, कुनै होइन, कुनै होइन, कैयौँ धेरैले गरिरहेछ यो। पैसा एकमुष्ट अभिभावकले बुझाएको छ।
अब त्यो त हामीले पोलिसीमा
अब यो दुई कोणबाट है, यसलाई एब्सोल्युटली फेरि स्कुलहरू र स्कुलको म्यानेजमेन्ट गलत भनेर पनि हेर्न मिलेन। कतिपय अभिभावकहरूको समय आदि इत्यादि धेरै चिज पनि त्यहाँ जोडिएला।
त्यो डिमान्डै छ कतिपयको होला त्यो विषयलाई।
पैसा एकमुष्ट बुझाएको छ, उसले सबै व्यवस्था गरिदिएको छ कि खाना खाजा शैक्षिक सामग्री, उसले केही चिज मुष्टमा पैसा बुझाइदिन्छ, सकियो।
होइन, त्यो त अब सुन्नुहोस्, अहिले कस्तो छ भने अहिले पछिल्लो पुस्ताको अभिभावकहरू त के भने दुइटै अभिभावक कामकाजी हुनुहुन्छ, बिहान 6-7 बजीतिर बच्चो ल्याएर छोडेर बेलुका 5:30 बजी 6 बजी पिक गर्ने हुनुहुन्छ।
हो
त्यहाँ त चाहिँ नि विद्यालयले आमा बाबुकै भूमिका निर्वाह गरे हुन्छ, सबै एसेसरिजहरू पनि उनीहरूले प्रोभाइड गर्छ, त्यो छुट्टै कुरा हो। तर फिलोसफिकल र अहिले पोलिसीमा अभ्यास भइरहेको कुरा चाहिँ के हो भने विद्यालयले अहिले चाहिँ शैक्षिक सामग्रीहरू, लत्ता कपडा जुत्ताको व्यवस्था अहिले गर्दैन।
हजुर
बरु कुनै ठाउँमा ठाउँ विशेषलाई उसले चाहिँ नि तोक्या होला अथवा त्यहाँ प्रिस्क्राइब गर्दो हो, होइन।
हजुर।
त्यसो भएको हुनाले त्यो कुरा के हो भने तपाईँ एउटा यसो व्यवहारिक ढङ्गले हेरौँ न, एउटा इन्स्टिट्युसनले कुनै एबिसी भन्ने स्टुडेन्टका लागि सबै व्यवस्था गर्ने नेपाल सरकारले अभ्यासमा ल्याएको अथवा ग्लोबल्ली छात्रवृत्तिको चाहिँ नि अभ्यास भएको सबै कुरालाई हेर्दाखेरि पनि त्यो नभएको विषयमा जानु भएन च्याप्टरमा। तपाईँ अहिले मेडिसिन पढ्ने, इन्जिनियरिङ गर्ने स्टुडेन्टलाई गभर्मेन्टले दिने स्कलरसिपमा पनि छात्रावासको खर्च त उनीहरूले आफैले बिहेरिरहेछन् त, स्टेसनरी र पुस्तकको खर्च त आफै बेरिरहेछ त।
ए, अहिले चाहिँ तपाईँहरू चाहिँ यो सुधारिएको व्यवस्थामा चाहिँ यो भन्दै हुनुहुन्छ कि पैसै तिरे पनि यो काम अब स्कुलहरूले छाडिसके त्यो गर्दैनौँ भन्न खोज्नुभयो?
त्यो पनि हो, प्लस चाहिँ नि त्यो गराउनु पनि हुँदैन।
ए, नत्र त त्यसमा पनि तपाईँको कमिसन खाए कमिसन खोरी भन्थ्यो नि त।
तपाईँले ऐनमै राखेर तपाईँले नै म तपाईँलाई प्रश्टै भन्छु, त्यो जब तपाईँको लत्ता कपडादेखि लिएर स्टेसनका सबै विषयहरू चाहिँ विद्यालयलाई बाध्यकारी ढङ्गले बन्ने कानुन भएपछि त उसले त पसल त राख्छ त, स्कुल हातैभित्र राख्छ के।
हजुर, ठिक हो। त्यो चाहिँ त्यसबाट तपाईँहरू अब त्यसमा तपाईँको कुरा क्लियर छ, त्यसमा संलग्न हुन चाहनुहुन्न तपाईँहरू, होइन त?
हिजो चाहिँ स्कुल बाहिरभित्र, स्कुल बाहिर अलि वरपर थियो होला, त्यो चाहँदैनौँ हामी, त्यो गर्न चाहिरहेको छैनौँ हामी।
क्लियर छ। अन्तिम एउटा अहम प्रश्न चाहिँ यो संविधानको मौलिक हकमा शिक्षाको ग्यारेन्टीको कुरा छ र त्यो संविधान हेर्दै गएर शिक्षा अन्तर्गतको विषय हेर्दा दुई खालको शिक्षा यो देशमा हुँदैन भन्ने आशय त्यहाँ देखिन्छ।
हजुर, एकदम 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 100%।
अब तपाईँहरू त त्यसको विरुद्धमा जाँदै हुनुहुन्छ जस्तो पनि देखिन्छ नि।
होइन नि, दुई खालको शिक्षा अहिले कहाँ छ त? दुई खालको शिक्षाको लागि त हामीले प्राइभेट एजुकेसन बोर्ड भनेको थियौँ, सरकारले दिएन। छुट्टै करिकुलम बनाएर पढाउँछु भनेको त्यो दिएन। छुट्टै मिडियममा पढाउँछु भन्दा त दिएन। तिमीले यो विषय यसैले पढाऊ, यो स्थानीय भाषा यसरी नै पढाऊ, यो कार्यान्वयन गर, परीक्षा तिमीले बोर्डले लिएको लिनुपर्छ, तिमीले फर्म यहीँ भर्नुपर्छ भनेर सबैमा त त्यही छ त। करिकुलम त्यही हो, परीक्षा त्यही हो, प्रणाली त्यही हो, मात्रै डेलिभरी गर्ने ठाउँ फरक हो क्या।
दुई खालको म्यानेजमेन्ट छ नि, एउटा प्राइभेट म्यानेजमेन्ट र गभर्मेन्टको पब्लिक म्यानेजमेन्ट।
एउटा चाहिँ हामीले यसरी एकदम यो त म्यानेजमेन्ट मात्रै फरक हो। अब मैले के भन्छु भने नि, यो दुईटा कुरा यसरी बुझौँ अन्तिममा कि शिक्षा राज्यको दायित्व हो।
हजुर हजुर
सम्पूर्ण अर्थमा राज्यले दायित्व लिन नसक्दाखेरि प्राइभेट सेक्टरको उदय भयो। गभर्मेन्टले पोलिसी बनाएर कानुन बनाएरै आह्वान गरेर आएको हो नि त, त्यतिकै फुटकर बाटामा उभिएर आउने त विषय भएन नि त।
हजुर
त्यस कारणले गर्दाखेरि अब राज्यले यत्रो सेक्टर जहाँ चाहिँ नि 25 लाख विद्यार्थी पढ्छन्, 4 लाख मान्छेले काम गर्छन्, 6 खर्बको लगानी छ, 2 खर्ब रुपियाँको वार्षिक टर्नओभरको रूपमा चाहिँ नि यो इको एउटा फाइनेन्सियल सिस्टममा चाहिँ सपोर्ट गरिराखेको छ। यी सबै विषयमा चाहिँ नि अब हामीले चाहिँ नि बुझ्न के पर्यो भने यो अहिले एउटा नेसनको यो चाहिँ एउटा सहकार्य गर्ने त्यो ढङ्गले हामीले बुझ्नुपर्छ र त्यस्तो स्टेक होल्डरलाई रेस्पेक्ट हुनुपर्छ भन्ने हाम्रो कुरा हो, एक नम्बर।
हजुर।
दोस्रो नम्बर कुरा राज्यको दायित्व हो भने चाहिँ राज्यले दिन सकेन र त हामीलाई बोलायो, अब राज्यले चाहिँ दिन सकेन तिमीले देऊ भन्न चाहिँ पाइएन क्या। त्यसो भएको हुनाले चाहिँ नि अब यो विषयलाई चाहिँ हामीले के भनेका छौँ भने स्टेटको चाहिँ नि जुन दायित्व हो त्योभन्दा स्टेट बाहिर रहन सक्दैन। यदि स्टेटले सकेन भने कोही न कोही सहकार्य गर्ने मान्छे खोज्छ र सहकार्य गर्ने ठाउँमा हामी छौँ र हाम्रो लगानीको सुरक्षाको प्रत्याभूत राज्यले गर्नुपर्छ भनेर अहिले हामी लडिराखेका हौँ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।